बालेन शाह, बालेन शाह, बालेन शाह। बालेन शाहको नयाँ गीत चलचित्र लाज शरणको गीतले यति बेला युट्युबमा मात्रै होइन, पुरै सोसियल मिडियामा, पुरै नेपालभरि मात्र होइन, विश्वभरि नै एक किसिमको तहल्का पिटेको अवस्था छ। यो गीत सुनेपछि अब लाज शरणम् चलचित्रले कतिको बबाल आगो बाल्ला। यो गीत कस्तो छ? के बालेन शाहले गाएको गीतले नेपालको वास्तविकतालाई जनाउँछ, झल्काउँछ? धेरैलाई त अपाच्य भएको छ यो गीत। यस गीतको दोस्रो रिभ्यू भिडियो साथै लेटेस्ट कन्टेन्टको बारेमा आज हामी चर्चा गर्नेछौँ। साथै फागुनको 14 गते लाज शरणम्, मायावी र रेशम फिलिली, फेरि रेशम फिलिली चलचित्रको भिडन्त हुँदैछ। यो भिडन्तमा के लाज शरणम् बाजी मार्ला अथवा मायावीले बाजी मार्ला अथवा चलचित्र फेरि रेशम फिलिलीले बाजी मार्ला, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। चलचित्र लाज शरणमको गीत बालेन शाहद्वारा गाइएको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु एकदमै नेपालको परिस्थिति स्थितिसँग अत्यन्त मिल्दो गीत छ। हुन त यो गीत धेरै वर्ष अगाडि बालेन शाहले अलरेडी निकालेका हुन्, ल पहिले गाइसकेको गीत हो, तर यो गीतको शब्दहरू, हरेक शब्दहरू अहिलेको अवस्थालाई वास्तविकतामा देखाउने चाहिँ गीत देखिएको छ। त्यति बेला नै बालेन शाहले यो लेखिसकेका थिए नेपालको अहिले स्थिति के चलिरहेको छ। हुन त 8 वर्ष 10 वर्षदेखि नेपालको स्थिति त त्यही नै छ। अहिले जब नेपालमा गणतन्त्र आयो त्यसपछिको स्थिति भने नेपालमा एउटै एउटै छ, खासै त्यस्तो केही बवाल धमाका हुन सकेको छैन। केवल केही व्यक्तिहरूलाई गणतन्त्र आएको छ, मजा आएको छ, शासन गर्न पाएका छन्, लुट्न पाएका छन् भने प्रायः जसो जनताहरू चाहिँ अझै पनि पीडित अवस्थामा छन्, देश छोडेर जानुपर्ने अवस्था छ। नेपालमा धर्म, जात, त्यसपछि विभिन्न सम्प्रदायको नाममा विभाजन गरेर नेपालको मौलिक संस्कृति, नेपालको मौलिक धर्म सम्पदाहरूलाई नष्ट गरेर विदेशी शक्तिहरूको चलखेलद्वारा कसरी नेपाललाई सकाउने योजना बनाइएको छ भन्ने कुरा त अहिले आइरहेको छ। सोसियल मिडियाहरूमा पनि युएसएआइडीबाट कसरी विभिन्न ठुल्ठुला कलाकारहरू, ठुल्ठुला चाहिँ सेलिब्रिटीहरू, ठुल्ठुला चाहिँ पत्रकारहरूले, ठुल्ठुला लेखक साहित्यकारहरूले चाहिँ पैसा लिएर नेपालको धर्म संस्कृति मास्ने, नेपालमा नास्तिकता फैलाउने र नेपालमा राजनीतिक सत्ता पल्टाउने काम गरिरहेका छन् भन्ने कुरा त चलिरहेको छ सोसियल मिडियामा। भने यही प्रसङ्ग बिचमा अहिले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत एकदमै सान्दर्भिक देखिएको छ। यो गीतभित्र बालेन शाहले हरेक नेपाली, जुनसुकै जात जुनसुकै सम्प्रदायको भए पनि हरेक नेपाली, जसरी एउटा बगैँचामा विभिन्न रङको फुलहरू हुन्छ त्यसै गरी हरेक नेपाली विभिन्न फुलहरू हुन् र हरेक नेपालीहरू एकअर्काको हाँसोको लागि आफूलाई कारण बनाउन सफल भयो भने नेपाल साँच्चीकै सुन्दर हुन्छ। नेपालीहरू विदेशी भूमिमा बेचिन बाध्य भएका छन्, आफ्नो श्रमलाई विदेशमा बेच्न बाध्य भएका छन्, शासनको उच्च तहमा पुगेका व्यक्तिहरूद्वारा प्रताडित हुन बाध्य भएका छन् नेपाली सोझा साझा जनताहरू। यो कुराको ज्वलन्त उदाहरण उनले यस गीतमा प्रस्तुत गरेका छन्। र कसरी यदि नेपाली नेपाली एकअर्कासँग मिल्ने हो भने, नेपाली नेपाली बीच एकता हुने हो भने, नेपाली नेपाली बीच माया प्रेम हुने हो भने, नेपाली नेपाली बीच एकअर्काप्रति हाँसोको कारण बन्न सफल भयो भने कसरी नेपाल हाँस्न सक्छ, कसरी नेपाल नाच्न सक्छ भन्ने कुराको उनले लयात्मक तरिकाले यस गीतमा ऱ्याप गाएका छन्। र गीतको भिजुअलहरू पनि हेर्ने हो भने अत्यन्त मार्मिक छ। अहिले नेपालको वास्तविक अवस्थालाई देखाएको छ। एउटा खाडी मुलुकमा जाने, विदेशमा जाने, विदेशी भूमिमा आफ्नो श्रम शक्ति बेच्न बाध्य युवाको कथालाई देखाइएको छ। कतिपय युवाहरू त विदेशी भूमिमा आफ्नो श्रम बेच्दा बेच्दै मृत्युको पनि शिकार हुन परेको हुन्छ, त्यो कुरालाई देखाइएको छ। र यहाँ बसेका परिवारहरूले कस्तो किसिमको पीडा भोग्नुपर्छ त्यो कुरालाई देखाइएको छ। तर यसको लागि त कुनै पनि नेतालाई, कुनै पनि शासनको तहमा पुगेका व्यक्तिहरूलाई त केही मतलब त छैन। उनीहरूलाई त केवल ठुला ठुला गफहरू मात्रै लडाउनु छ। तर दोष कहाँ भयो भने दोष केवल नेताहरूमा मात्रै भएन, दोष हामीमा पनि भयो। हामी जनताहरूले नै जिताएर पठाएको होइन त उनीहरूलाई। भनेपछि भोट दिने बेलामा, जिताउने बेलामा अलिकति विचार पुर्याइयो भने त पछि पछुताउनु त नपर्दो रहेछ नि त। यदि नेपाली नेपाली मिलेर हिँड्ने हो भने त पक्कै पनि नेपाल सुन्दर हुने थियो, नेपाल हाँस्ने थियो र नेपाल नाच्ने थियो भन्ने कुराको प्रस्तुतिकरण देखाइएको छ चलचित्रको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीतमा। र यो गीत अहिले म्युजिकमा ट्रेन्डिङ नम्बर 1 मा छ। विगत केही दिनदेखि ट्रेन्डिङ नम्बर 1 मै छ। रिलिज भएको सुरुमै यो गीत ट्रेन्डिङ 2 मा गएको थियो र केही घन्टाभित्रमा नै ट्रेन्डिङ 1 मा गएको थियो र ननस्टप अहिले ट्रेन्डिङ 1 मा चलि नै रहेको छ।
टोटल भ्यू यो चलचित्रको गीतले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीतले 3.3 मिलियन बराबरको भ्यू प्राप्त गरेको छ युट्युबमा। अहिले मैले भिडियो बनाउने जेरसम्म चाहिँ 3.3 मिलियन भनेको 33 लाख मानिसहरूले यो चलचित्रको गीत हेरिसकेका छन्। लाज शरणम् चलचित्रको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु। हुन त त्यो चलचित्रभित्र त यो गीत छैन, प्रमोसनको लागि बनाएको गीत हो। जस यो गीतमा जुन भिजुअल्सहरू देखाइएको छ नि त्यो कुराहरू चाहिँ चलचित्रभित्रको प्रसङ्गसँग मिल्छ भन्ने कुरा चाहिँ निर्माण पक्षले भनेका छन्। त्यसैले यसलाई प्रमोसनल गीत भनेर बनाइएको छ। बालेन शाहको आफ्नै अफिसियल युट्युब च्यानलमा यो गीत अपलोड गरिएको थियो र अहिले ट्रेन्डिङमाथि ट्रेन्डिङ आइरहेको छ यो गीत र कसैले पनि यसको ट्रेन्डिङलाई चाहिँ जित्न सकेको छैन, उछिन्न सकेको छैन। यसै क्रममा एकजना सांसदले भनेकी छिन्, बालेन शाह र पूर्व प्रधानमन्त्री कार्यक्रम उद्घाटन गर्ने क्रममा जलेकोमा म दुःख व्यक्त गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
भनेपछि हाम्रो नेपालमा सांसदहरू नेताहरू यस्तो छन्, उनीहरूलाई कहाँ कुन घटना कसलाई भएको कसरी भएको भन्ने कुराको केही ज्ञान छैन। जस्ट हचुवाका भरमा जे मुखमा आउँछ त्यही बोलिन्छ। यो चिज अहिले एकदमै भाइरल भइरहेको छ। भने अब लाज शरणमको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीतले लाज शरणम फिल्मलाई चाहिँ अहिले नयाँ हाइपको चुलाइमा पुर्याएको अवस्था छ। चलचित्रको गीत यति बवाल भयो, यति बवाल भयो कि यो लाज शरणम फिल्म त हेर्नै पर्छ भनेर धेरैले भनिरहेको अवस्था छ। विशेष गरी लाज शरणम पनि फेरि कन्टेन्ट पनि त्यस्तै देखिएको छ, राजनीतिसँग सम्बन्धित कन्टेन्ट छ, नेताको भ्रष्ट व्यवहारसँग सम्बन्धित कन्टेन्ट छ, सुन तस्करीसँग सम्बन्धित कन्टेन्ट छ, वैदेशिक रोजगारमा गएका युवाको पीडादायी कथासँग सम्बन्धित कन्टेन्ट छ। त्यसै गरी धर्म संस्कृतिलाई पनि जोड्न खोजिएको छ। शिवरात्रिको दिनमा रिलिज हुँदैछ भनेपछि यो चलचित्रले हरेक किसिमको मसलालाई मिक्स गरेको देखिएको छ। यसरी हेर्दा यो चलचित्रको कन्टेन्टमा निकै दम भएको हो कि भन्ने चाहिँ अनुमान लगाइएको छ। चलचित्रको पोस्टर सार्वजनिक हुने बित्तिकै सुरुमा जुन पोस्टर थियो नि, हरीश निरौला कक्रोचले अघोरी शिवजीको महान भक्तको अवतारको स्वरूपमा थिए र उनको बुई चढेका थिए को भने विजय बराल। त्यसै गरी अर्को फ्रेममा देखिएका थिए विजय बराल, त्यसै गरी हरीश निरौला कक्रोच, त्यसै गरी सागर लम्साल बले, त्यसै गरी अर्जुन घिमिरे पाँडे। त्यसै गरी अर्को पोस्टरमा देखाएको थियो सुन र एकातिर यार्सा गुम्बा होइन, माथिबाट चाहिँ ढुङ्गामा डाँडामा चढेर एकजनाले नाङ्गे अवस्थामा चाहिँ धोती लगाएर चाहिँ होइन तल गाउँमा हेर्दै थियो तराजुमा सुन र यता यार्सा गुम्बा जोग्दै भने चलचित्रभित्र हरेक कुरालाई देखाइएको छ जस्तो लाग्छ। सामाजिक कथा होइन, एउटा लोभको कथालाई, भ्रष्टाचारको कथा, राजनीतिज्ञको शोषणको कथा, त्यसै गरी युवाहरूको पीडाको कथा, हरेक कुरालाई समेटिएको छ जस्तो लाग्छ। त्यसै गरी धुर्मुसको पनि इन्ट्री जब भयो त्यसपछि भने यसले अर्कै मोड लियो। धुर्मुस यसमा एउटा नेताको भूमिकामा रहेछन्। मोहम्मद अफ्ताब आलमको स्वरूप जस्तो देखिएको उनको कथा भने यता सुन तस्करीसँग सम्बन्धित मुख्य नायकीय नेताको कथा जस्तो देखिएको छ। भनेपछि यो चलचित्रले आगो बाल्छ कि भनेर यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। अहिले अब ननस्टप खडेर लागिरहेको छ नेपाली चलचित्रमा। मङ्सिरमा त्यस्तै भयो, पुसमा पनि खडेर लायो, माघमा पनि खडेर लायो, अब फागुनमा पनि सुरुवातमा खडेर नै लागेको छ। दुखी आत्मा र यता रङ्गी दुइटै फिल्म फ्लप हुने अवस्थामा पुगेका छन् भने अब शिवरात्रिमा भने आगो बल्छ। शिवरात्रिमा त साँच्चैकै पनि आगो बल्छ, बाहिर दाउरा बालेर उखु पड्काइन्छ होइन, भने बक्स अफिसमा पनि आगो बल्छ कि भनेर सम्भावना देखिएको छ। विशेष गरी लाज शरणम फिल्म मात्र नभएर मायावी फिल्म, पल शाहको एकदमै लभ स्टोरी रोमान्टिक फिल्म मायावी, त्यसै गरी अर्को कमेडी फिल्म रेशम फिलिली, फेरि रेशम फिलिली पनि लाग्दैछ। यी तिनवटै चलचित्र फरक फरक धारका चलचित्र देखिएका छन् भने तिनवटै चलचित्रले राम्रो गर्छन् कि भनेर अनुमान लगाइएको छ। र यी तिनवटा मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ बवाल चाहिँ लाज शरणम चलचित्रले गर्ने देखिएको छ, किनभने यो चलचित्रभित्र हरेक किसिमको मसला छ। कमेडी, राजनीतिक, फ्यामिली मुभी, अब होइन धार्मिक मुभी, त्यसै गरी देशको वास्तविक परिस्थितिलाई देखाउने मुभी भएपछि त अब पुरै सपरिवारै उर्लेर हेर्न जान्छन् भनेपछि चलचित्रले बवाल गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ विशेष गरी बालेन शाहको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु बोलको गीत कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ लाज शरणम फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.